रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
लगातारको वर्षासँगै ठाउँ ठाउँमा खसेको पहिरोका कारण विभिन्न सडक अवरुद्ध। दार्चुलामा पहिरोमा परी दुईजना बेपत्ता। नदी तथा खोलामा पानीको बहाव बढेकाले उच्च सतर्कता अपनाउन तटीय क्षेत्रका बासिन्दालाई सरकारको आग्रह। यातायात सेवा सञ्चालन गर्न व्यवसायी सकारात्मक रहे पनि स्वास्थ्य सुरक्षालाई लिएर अन्यलता कायमै, स्पष्ट कार्ययोजना ल्याउन सरकारसँग माग। हङकङसँगको सुपुर्दगी सन्धि खारेज गर्ने बेलायत सरकारको तयारी। र चेल्सी एफए कप फुटबलको उपाधि नजिक, मान्चेस्टर युनाइटेड 3-1ले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा।
चितवनको नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत 4 किलोमा आज बिहानै पहिरो खस्दा यातायात अवरुद्ध भएको छ। बिहान 4 बजेतिर काली खोलामा खसेको पहिरोले सडक अवरुद्ध हुँदा सवारी आवागमन ठप्प भएको हो। ठूलो पहिरो खसेकाले आज दिनभर जसो सडक अवरुद्ध हुन सक्ने चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले बताउनुभयो। लगातार पहिरो झरिरहेको र पानी पनि परिरहेका कारण पहिरो हटाउने काम सुरु हुन सकेको छैन। उपकरणहरू तयारी अवस्थामा राखिए पनि पहिरो पन्छ्याउने काम सुरु गर्न नसकिएको नारायणगढ मुगलिङ सडक खण्ड आयोजनाका सूचना अधिकारी शिव खनालले बताउनु भएको छ। पहिरो पन्छाउन समय लाग्ने भएपछि अत्यावश्यक यात्रा गर्नुपर्ने अन्य सडकको विकल्प खोज्न प्रमुख जिल्ला अधिकारी भट्टराईले आग्रह गर्नुभएको छ। यसअघि असार 3 गते मुगलिङबाट 4 किलोमिटर पश्चिम नारायणगढतर्फ काली खोलामा गएको पहिरो हटाउन 63 घण्टा लागेको थियो। अहिले त्यो बेलाको भन्दा ठूलो पहिरो खसेको सूचना अधिकारी खनालको भनाइ छ। काली खोलामा विगत 4 वर्ष यता लगातार जसो पहिरो गएर वर्षायामको यात्रालाई जोखिमपूर्ण बनाउने गरेको छ।
सडक सञ्चालन भएको 3 घण्टामै पहिरो खसेपछि सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्ड पुनः अवरुद्ध भएको छ। सडक खण्ड अन्तर्गत तानसेन नगरपालिका 8 गौडे पुल नजिकै पहिरो खसेपछि सडक अवरुद्ध भएको प्रहरी नायब उपरीक्षक मदन गिरीले बताउनुभयो। गत शुक्रबार बिहान झरेको पहिरो हिजो अपराह्न 5 बजे हटाइएको थियो, तर पुनः पहिरो खसेपछि सवारी साधनहरू बाटोमै रोकिएका छन्। लगातारको वर्षाले पहिरो पन्छाउन समस्या भएको प्रहरीले जनाएको छ। यसैबीच सिद्धार्थ राजमार्गको पाल्पा बुटवल सडक खण्डमा पहिरोको जोखिम बढेपछि आजदेखि रातिमा यात्रा नगर्न स्थानीय प्रशासनले आग्रह गरेको छ। अत्यावश्यक काम बाहेक बेलुकी 8 बजेबाट बिहान 6 बजेसम्म बुर्तुङदेखि बुटवलसम्म यात्रा नगर्न आग्रह गरिएको हो। जति बेला पनि माथिबाट ढुङ्गा र पहिरो खस्न सक्ने भन्दै सर्वसाधारणलाई केही दिनका लागि यात्रा नगर्न आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेले जानकारी दिनुभयो। लगातारको वर्षाका कारण रातिमा यात्रा गर्दा दुर्घटनाको बढी जोखिम देखिएको प्रहरी उपरीक्षक दीपक खरेलले बताउनुभयो। सिद्धार्थ राजमार्गको गौडे पुल, कालीमाटी, चरचरे, 24 माइल, हिउँदे खोला, पानी मिल, दोभान, सिद्धबाबा लगायतका स्थानमा पहिरो खस्ने सम्भावना बढिरहेको सडक डिभिजन कार्यालयले जनाएको छ। एम्बुलेन्स, बिरामी बोकेका सवारी साधन साथै अत्यावश्यक काममा हिँड्ने बाहेक अन्यले यात्रा नगर्न आग्रह गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख पृथ्वीनारायण काफ्लेले जानकारी दिनुभयो।
उता दार्चुला नौघाट गाउँपालिका 6 परिगाउँमा गैराती पहिरो जाँदा दुईजना बेपत्ता भएका छन्। पहिरोमा 35 वर्षीय मानमती ठगुन्ना र उनकी छोरी 6 वर्षीय आरती बेपत्ता भएका छन्। दुवैजनाको स्थानीयवासीले खोजी गरिरहेको स्थानीय फागुन सिंह ठगुन्नाले बताएका छन्। पहिरोमा परेका 4 जनालाई स्थानीयले तत्काल उद्धार गरेका छन् भने पहिरोले एउटा विद्यालयको भवन र 4 घर बगाएको छ। अहिले प्रहरी घटनास्थलतर्फ गएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। पहिरोले 5 परिवारको घर उच्च जोखिममा रहेको स्थानीयले बताएका छन्। त्यस्तै महाकाली नगरपालिका 5 धौलीघाट खोलामा बाढी आउँदा महाकाली राजमार्ग अवरुद्ध छ। महाकाली नगरपालिका 4 लास्कु खोलाले बाटो बगाउँदा दुहु र ब्यास जाने बाटो पनि बन्द भएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्नेमा आज बिहान पहिरो गएर अवरुद्ध सडक केही बेर अघि सञ्चालनमा आएको छ। आज बिहान 6:30 बजे दाउन्ने स्थित विश्वकर्मा बाबाको मन्दिर नजिकै पहिरो गएपछि महेन्द्र राजमार्गको आवागमन ठप्प भएको थियो। पहिरो पन्छाएर बिहान 8:45 बजेबाट यातायात सुचारू गरिएको पहिरो स्थलमा ड्युटीमा खटिएका प्रहरी सहायक निरीक्षक प्रेम श्रेष्ठले जानकारी दिनुभयो।
मनसुनी वायुको प्रभावका कारण देशभर भइरहेको वर्षाका कारण मुख्य तथा सहायक नदी खोलामा बहाव उच्च बनेको भन्दै सतर्क रहन तटीय क्षेत्रका बासिन्दालाई सरकारले आग्रह गरेको छ। नेपाल बाढी पूर्व सूचना शाखाले नारायणी नदीको बहावले खतराको संकेत नाघेका कारण नवलपुरको डन्डा क्षेत्रमा तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित रहन आग्रह गरिएको छ। नारायणगढ बाहेक कन्काई, कोशी, कमला, तिनाउ, बबई, पश्चिम राप्ती, चुरे र तराई भेग भई बग्ने नदीमा बहाव उच्च बनेको महाशाखाले जनाएको छ। आगामी 3 दिन मुलुकका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी न्यून चापीय रेखा नेपालतिर सरेका कारण वर्षौं वर्षा भइरहेको महाशाखाले उल्लेख गरेको छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघसँग आबद्ध सार्वजनिक सवारी चलाउने बारे आज यातायात व्यवस्था विभागसँग छलफल हुने भएको छ। मौद्रिक नीति मार्फत माग सम्बोधन भएपछि सुरक्षित तवरले यातायात सञ्चालनबारे आज यातायात व्यवस्था विभाग र व्यवसायीहरूबीच छलफल हुन लागेको हो। विभाग र व्यवसायी बीच दिउँसो 1 बजे छलफल हुने कार्यक्रम छ। सार्वजनिक यातायात केन्द्रीय महासंघले भने आजदेखि नै गाडी चलाउने बारे विभागसँग हिजो सहमति गरेको थियो। कोरोना संक्रमण दर घट्दै गएको भन्दै असार 23 गतिको मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यकाका 3 जिल्लाभित्र र उपत्यका बाहिर जिल्लाभित्र मात्र सार्वजनिक यातायातका साधन चल्न दिने निर्णय गरेको थियो। त्यसपछि उपत्यकामा साझा, मयूर, सुन्दर र संयुक्त यातायात तथा माइक्रो र टेम्पूहरू गुड्न थालिसकेका छन्। यसै विषयमा आज हामीले महासंघका महासचिव सरोज सिटौलालाई सार्वजनिक यातायात सञ्चालनमा स्वास्थ्य सुरक्षाका लागि तपाईहरूको तयारी कस्तो छ भनी सोधेका छौँ।
सबै कुरा त यातायात व्यवसायले मात्रै गर्ने होइन, सरकारको कन्ट्रिब्युसन जस्तो स्वास्थ्यको चाहिँ मजदुरका स्वास्थ्यका चाहिँ कोरोना बिमादेखि लिएर गरिदिनेदेखि लिएर अब त्यसमा छलफल चल्दैछ, कसले गर्ने भन्ने कुराको त्यसको कार्यविधि फिनिसिङ भएको थिएन। अर्को कुरा उनीहरूको स्वास्थ्यको वातावरण बनाइदिने हो। यात्रु फट्टै चढ्यो, 30 जना यात्रु चढ्यो भने त्यसलाई कन्ट्रोल कसले गर्ने? 40 जना एउटा बसमा चढ्यो भने, 15 जना 20 जना एउटा सवारीमा चढ्यो भने त्यसलाई कन्ट्रोल कसले गर्ने? साबुन पानीले हात धोएर सवारीमा चढ्ने भनेको छ, त्यो कसले पानी चाहिँ ट्याङ्कर बाटा बाटामा राखिदिने? स्वास्थ्य मन्त्रालयका प्रवक्ताज्यूबाट बारम्बार तपाईँले देख्नुभएको छ, अहिले सार्वजनिक सवारी साधन चल्ने अवस्था छैन, चढ्ने अवस्था छैन। अत्यावश्यक मान्छे हुनुहुन्छ भने सुरक्षाका व्यवस्था अप्नाएर चढ्नु होला, नत्र सवारी नचढ्नु भनिसकेपछि यो दुविधा कुरा पनि आएको छ। यो पनि प्रष्ट हुनु पर्यो। यदि चल्नै सक्दैन भने त सरकारलाई माथि कुरा गर्नु पर्यो। त यहाँ चाहिँ यात्रु पनि चाहिँ के भन्छ अन्यलमा परेका छन्, व्यवसाय पनि अन्यलमा परेका छन्, मजदुर पनि अन्यलमा परेका छन्, जनमानस पनि अन्यलमा परेको छ। भोलि सार्वजनिक सवारी साधनलाई चलायमान गराउँदाखेरि त्यहाँ चाहिँ अलिकति स्वास्थ्यको तलमाथि र व्यवस्थापनको तलमाथि गडबड भयो, यात्रु कुराको चढ्ने वातावरण बन्यो भने हो यही जिम्मा कसले लिने? हाम्रो स्ट्रङ कुरै यही छ।
नेपाली कंग्रेसले बीपी जयन्तीका अवसरमा आजदेखि 3 दिन विभिन्न कार्यक्रम गर्ने भएको छ। कोरोना भाइरसको सन्तास कायमै रहेकाले कंग्रेसले 3 दिन भर्चुअल कार्यक्रम गर्ने पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। कंग्रेसले आज साँझ 7:15 बजे बदलिएको विश्व र बीपी समाजवाद विषयक अनलाइन अन्तर्क्रिया गर्ने भएको छ। जस्तै भोलि बीपी विचार सम्मान तथा समान अवसर र समृद्धि विषयमा बिहान 9 बजेदेखि अन्तर्क्रिया गर्नेछ भने पर्सि बुधबार साँझ 7:15 बजे बीपी साहित्यमा समावेशी चेतना विषयमा छलफल तथा अन्तर्क्रिया गर्ने प्रवक्ता शर्माले बताउनुभयो। अन्तर्क्रियामा पार्टीका शीर्ष नेताहरूको उपस्थिति रहने प्रवक्ता शर्माको भनाइ छ।
क्वारेन्टिनमा बस्नेहरूमध्ये कोरोना संक्रमण पुष्टि हुनेको संख्यामा कमी आएसँगै सरकारको ध्यान समुदायतर्फ खिचिएको छ। दैनिक 10,000को संख्यामा कोरोना परीक्षण क्षमता रहेको बताएको स्वास्थ्य मन्त्रालयले अब समुदाय स्तरमा परीक्षण गर्ने तयारी अघि बढाएको हो। मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले विदेशबाट आउनेलाई अनिवार्य PCR परीक्षणका साथै समुदाय स्तरमा पनि परीक्षण तीव्र पारिने बताउनुभयो। हामीले डाक्टर पोखरेललाई संक्रमितको संख्या घट्दै गएको अवस्थामा जोखिम कस्तो छ भनेर सोधेका छौँ।
काठमाडौँ र ललितपुर महानगरपालिकासँग यो सिसिएमसी थ्रुबाट कोअर्डिनेट गरेर हामीले मिनिमम पनि 5,000 जति हामीले होल्डिङ सेन्टर भयो भने अहिलेको फ्लोलाई हामी धान्न सक्छौँ। 5 दिनको होल्डिङ सेन्टरमा राखेर उहाँहरूको परीक्षण गरेर अनि त्यसपछि व्यवस्थित रूपले उहाँहरूलाई चाहिँ आफ्नो गन्तव्य स्थानमा पठाउने भन्ने हो। त्यसमा चाहिँ हामीले दुईटै महानगरपालिकासँग कोअर्डिनेट गरिरहेका छौँ। अहिले भएकोलाई पनि अझै व्यवस्थित गर्दै जाने र नयाँ पनि होल्डिङ सेन्टर कहाँ राख्न सकिन्छ भनेर छिटै नै यसमा चाहिँ हामीले डिसिजन लिएर अगाडि बढेका छौँ।
यो त भयो प्लेनबाट आउने व्यक्तिहरूको हकमा, सिमानाको हुँदै आउनेहरूको हकमा चाहिँ के छ व्यवस्था, के गरिँदैछ?
सीमा क्षेत्रमै हामीले सिसिएमसीबाट नेपाली सेनाका साथीहरू नै त्यसमा खटिनुहुन्छ र उहाँहरूले चाहिँ सेग्रिगेट गरेर आउने बित्तिकै उहाँहरूको PCR तानिहाल्ने र तानेपछि PCRको रिपोर्ट जुन चाहिँ हामी सकेसम्म 48 घन्टाभित्रै दिने कोसिसमा छौँ। अहिले हामीसँग केस घट्दै गएको हुनाले ब्याकलग राखेका छैनौँ। 48 घन्टाभित्र रिपोर्ट दिन सक्यौँ भने 2 दिनभित्र हामी होल्डिङ सेन्टरमा चाहिँ हामीलाई जानकारी हुन्छ। त्यो जानकारीको आधारमा, त्यो रिपोर्टको आधारमा उहाँहरूलाई चाहिँ आफ्नो ठाउँमा पठाइन्छ।
विगतमा यस्तै नियम राखिए पनि कतिपय पहुँचवालाहरू सेल्फ आइसोलेसनमै बस्छु भनेर होल्डिङ सेन्टरमा नबस्ने अवस्था पनि छ।
यसका लागि के छ, के ध्यान आकर्षण भएको छ मन्त्रालयको?
अब यसमा दुईटा चिज हो, सेल्फ क्वारेन्टाइन जाने कि सेल्फ आइसोलेसन जाने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। यदि पोजिटिभ भइसकेर उहाँहरू आइसोलेट भएर बस्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ हामीले मान्यता दिएका छौँ, तर निगरानीमा बस्नुपर्ने हुन्छ। अब अहिले हामीले देखेको प्रब्लम चाहिँ के हो भने PCR गरेर आछु भन्ने अनि त्यसपछि घर गइदिने गर्ने व्यक्तित्वहरू पनि आउनुहुन्छ कि भन्ने डरको कारणले गर्दाखेरि बरु होल्डिङ सेन्टरमा मिक्स भएर आउनु भएको छ। यदि छुट्टै सबैजना PCR गरेर आउनु भएको छ भने त केही फरक परेन, त्यस्तोलाई चाहिँ घर पठाउनु पाइयो। तर मिक्स भएर आउनु भएको छ, त्यो प्लेनमा अरू पनि व्यक्तित्वहरू छन् भने त्यस्तोलाई चाहिँ 5 दिन होल्डिङ सेन्टरमा राखेर 5 दिनपछि परीक्षण गरेर घर पठाउने भन्ने व्यवस्था हो। त्यसमा चाहिँ अलिकति कडाइकाले अब यो सोर्स भन्दा पनि 5 दिन बस्नै पर्यो अनि त्यसपछि बल्ल जान पाइयो भन्ने हिसाबले बस्नुपर्ने अवस्था बनाएका छौँ।
पछिल्लो समय कोरोना संक्रमण पुष्टि हुनेको संख्या तथ्याङ्क अनुसार कम भएको देखिएको छ, यसलाई कसरी लिएको छ स्वास्थ्य मन्त्रालयले?
यसमा दुईटा चिज छ। कोरोना संख्या घट्नु भने हामीसँग भएको पहिलेको क्वारेन्टाइनबाट जुन एउटा म्यासिभ क्वारेन्टाइन अनएक्सपेक्टेड रूपले भारतबाट जुन व्यक्तिहरू आउनुभयो, जुन चाहिँ भारतले पनि लकडाउन अलिकति खुकुलो गरिदिएपछि त्यो मात्र एकैचोटि बढ्यो। त्यो बढेको कारणले हामीले गरेको एक्सपेक्टेसन भन्दा धेरै नै मान्छेहरू आउनु भएको हुनाले उहाँहरूको टेस्टिङ, उहाँहरूको व्यवस्थापन गर्न कठिनाइ भएको थियो। तर अब त्यो घट्दै गएको हुनाले र टेस्टिङ पनि अलमोस्ट धेरै जसोको भइसकेको हुनाले उहाँहरू आफ्नो आफ्नो ठाउँमा गइसक्नु भएको छ। अब त्यो कारणले गर्दा क्वारेन्टाइनमा व्यक्ति नै घटेको हुनाले कम भएको चाहिँ हो एउटा। तर त्यो कम भयो भन्दैमा हामी त्यति खुसी त छौँ, तर हामीलाई अझै पनि सङ्कोच चाहिँ यदि कम्युनिटीमा छ भने त झन् गाह्रो हुन्छ भनेर यो कम्युनिटी ट्रान्समिसन अथवा समाजमा फैलिएको छ कि छैन भनेर त्यसको व्यवस्था गर्नलाई चाहिँ अहिले राज्य अलिक बढी लागेको छ। हजुर।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतले हङकङसँगको सुप्रदौगिकी सन्धि खारेजको तयारी गरेको छ। बेलायतका विदेश मन्त्री डोमिनिक रामले आफ्नो पूर्व उपनिवेश क्षेत्रमा चीनको नयाँ सुरक्षा सम्बन्धी कानून लागू भएकाले सुप्रौद्योगिकी सन्धिबाट पछि हट्ने निर्णय गरेको बताउनु भएको छ। लन्डन र बेजिङ बीच सुरक्षा सम्बन्धी कानूनसहित हुवावेलाई 5G नेटवर्कमा प्रतिबन्ध लगाउने बेलायतको निर्णयका कारण सम्बन्ध चिसिएको छ। हङकङका 30 लाख जनतालाई बेलायतले स्थायी बसोबासको अनुमति दिने निर्णय गरेको छ। बेलायतले चीनको आन्तरिक मामिलामा हस्तक्षेप गरेको आरोप समेत लगाएको छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी नोभेम्बरमा हुने राष्ट्रपतीय निर्वाचनको नतिजा स्वीकार गर्ने प्रतिबद्धता व्यक्त गर्न नसक्ने बताउनु भएको छ। प्रतिपक्षी दलका उम्मेद्वार जो बाइडन भन्दा पछि रहेको तथ्याङ्कहरू सार्वजनिक भइरहँदा ट्रम्पले यस्तो प्रतिक्रिया दिनुभएको हो। चुनावको नतिजा स्वीकार गर्ने बारे प्रतिबद्ध हुन अहिले निकै हतार हुने ट्रम्पको भनाइ छ। सन् 2016को निर्वाचनमा समेत ट्रम्पले विपक्षी हिलारी क्लिन्टनसँगको हार स्वीकार नगर्ने बताउनु भएको थियो। वर्तमान राष्ट्रपतिले नै मुलुकको निर्वाचन पद्धतिमाथि शङ्का गरेको भन्दै विपक्षी उम्मेद्वार बाइडनले ट्रम्पको चर्को आलोचना गर्नुभएको छ।
अब खेल प्रसङ्ग। चेल्सी एफए कप फुटबलको उपाधि नजिक पुगेको छ। गैराती भएको दोस्रो सेमिफाइनलमा म्यान्चेस्टर युनाइटेडलाई 3-1ले हराउँदै चेल्सीले आर्सनलसँगको उपाधि भेट पक्का गरेको हो। ओम्नी स्टेडियममा चेल्सीलाई जिताउन ओलिभर जिरार्ड र सामन माउन्टले गोल गरे। अर्को गोल उसले उपहार स्वरूप प्राप्त गरेको थियो। युनाइटेडका ब्रुनो फर्नान्डेजले सान्त्वना गोल फर्काए। पहिलो हाफको अन्तिम समयमा जिराउडको गोलमा अग्रता बनाएको चेल्सीका लागि माउन्टले दोस्रो हाफको सुरुवातमै अर्को गोल थपेका थिए। 74 मिनेटमा उपहार गोल पाएसँगै चेल्सी 3-0को अवस्थामा पुग्यो। खेलको 85औं मिनेटमा फर्नान्डेजले युनाइटेडको अन्तर घटाएका थिए। समान बल पोजिसनको खेलमा युनाइटेडको अग्रपन्थी चुक्दा सेमिफाइनलबाटै बाहिरिएको हो। चेल्सी भने एफए कपको फाइनलमा पुगेको यो 14औं पटक हो। चेल्सीले अब एफए कप फुटबलको उपाधिका लागि अगस्त 1मा आर्सनलसँग खेल्नेछ। यसअघि हिजो भएको पहिलो सेमिफाइनलमा म्यान्चेस्टर सिटीलाई हराउँदै आर्सनलले फाइनलमा स्थान सुरक्षित गरेको थियो।
टटनह्याम इङ्ग्लिस प्रिमियर लिगको छैटौं स्थानमा उक्लिएको छ। 37औं चरणको खेलमा गैराती लेस्टर सिटीलाई 3-0ले हराउँदै टटनह्याम तालिकाको छैटौं स्थानमा पुगेको हो। यद्यपि शीर्ष 5 भित्र अटाउने यसको सम्भावना यसअघि नै टुङ्गिसकेको छ। लेस्टरको मैदानमा टटनह्यामलाई जिताउन ह्यारी केनले 2 गोल गरे। अर्को गोल भने उसले उपहार पाएको थियो। छैटौं मिनेटमा जेम्स जस्टिन्सले आफ्नै पोस्टमा गोल गरेपछि टटनह्यामले खेलमा अग्रता लिएको थियो। केनले 37 र 40 मिनेटमा गोल गर्दै टोलीलाई सहज जित दिलाए। 37 खेलबाट 58 अङ्क जोडेको टटनह्यामले वुल्भरह्याम्पटनलाई 2 अङ्कले पछि पारेको हो। गैराती नै साउथ ह्याम्पटनले बर्नमाउथलाई 2-0ले स्तब्ध पार्यो।
उता बार्सिलोनाले स्पेनिस लालिगा फुटबलमा शानदार अन्त्य गरेको छ। अन्तिम चरणको खेलमा गैराती डिपोर्टिभो अलावेसलाई 5-0ले हराउँदै बार्साले शीर्ष स्थानको रियल मड्रिडसँगको दूरी पनि घटाएको हो। उसको जितमा लियोनल मेसीले 2 तथा अन्सु फाती, लुइस सुवारेज र नेल्सन सेमेडोले एक एक गोल गरे। पहिलो हाफमा 3-0को अग्रता बनाएको बार्सिलोनाले दोस्रो हाफमा 2 गोल थप्दै सिजनको सुखद अन्त्य गरेको हो। यो सिजन उसले 82 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा रहेर लिग टुङ्ग्याएको छ। गैराती नै उपाधि विजेता रियल मड्रिड लेगानेससँग 2-2 को बराबरीमा रोकिएको छ। यो बराबरीले लेगानेस भने रेलिगेसनमा परेको छ। सो क्षेत्रबाट माथि उठ्न उसलाई रियल विरुद्ध जित्नै पर्ने दबाव रहेको थियो। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी सन्तोष र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।